र विशेष नमस्कार है। आज एसके लाइभ मार्फत दुई चारवटा कुराहरू जनमानसमा सार्वजनिक गर्ने इच्छा छ र त्यही कारणले गर्दा सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी, जाति प्रेमी जनमानसलाई फेरि पनि यो प्रत्यक्ष रूपमा एसके लाइभ मार्फत म आउन लागिरहेको छु। र गोर्खाल्यान्ड स्टेट फोरमले विगतका दिनहरूमा कतिवटा कुराहरू राखेका थियौँ है। त्यही विषयलाई के कस्तो अहिलेको राजनैतिक माहौलमा के कस्तो त्यसको फलोअप हुँदैछ त्यो विषयमा जानकारी गराउन चाहन्छु। धन्यवाद।
हजुर, दाजु, कस्तो कार्यहरू गरिरहनु भएको छ जीएसएफले अहिले घडी, कस्तो कार्य गरिरहेको छ जीएसएफले अहिले घडी?
र विशेष पूर्व दिनहरूमा हामीले दिल्लीमुखी कार्यक्रमहरू गऱ्यौँ है, र त्यसलाई फेरि फलोअपको लागि एउटा इन फेभर अफ जाति, हाम्रो जातिले न्याय पाओस् भन्नको निम्ति हामीले धेरैवटा कुराहरू दिल्लीमुखी धेरैवटा रणनीतिहरू बनाएर विभिन्न मन्त्रालयहरूमा पत्रचारदेखि लिएर धरना कार्यक्रमहरू गरिआयौँ। र यो 22 तारिकदेखि 12 अगस्त 2024 सम्म पनि त्यो भित्रमा पनि हामी अनसनको कार्यक्रम, धरनाको कार्यक्रमहरू हामीले सेटअप गरेका थियौँ है। त्यसलाई फेरि म जानकारी गराउन चाहन्छु जनमानसमा। त्यो विषयवस्तुलाई अलिकति पोस्टपोन गरेर पछाडि लानुपर्ने अवस्था आजको दिनमा देखिँदैछ र अहिले पनि हामी सम्पर्क साधिरहेका छौँ विविध मुद्दाहरूलाई लिएर, जसरी पहाडको एउटा त्रासदीको मुद्दा, आपदाको मुद्दा है, त्यसको साथसाथमा नर्थ बेङ्गाल जुन बङ्गालदेखि छुट्टिएर अलगै हुने एउटा प्रसङ्ग छ, उता भिल प्रदेशको डिमान्ड, यता हाम्रो जनमानस, हाम्रो गोर्खाल्यान्ड चाहनेहरू, हाम्रो राज्य चाहनेहरू सबै सुतिरहेको अवस्था, उता कुचबिहारको नयाँ एउटा राजवंशी कामतापुरी समुदायलाई लिएर एउटा नयाँ राज्य निर्माणको माग, यी आदि इत्यादि विषयवस्तुहरू हेर्दा हाम्रो जनमानसहरूले जुन समयमा जे गर्नुपर्ने त्यो कार्य नगरेको बोध हुँदैछ। यो समयमा सम्पूर्ण पहाड एकमुष्ट बनेर जातिको पक्षमा केही आवाज बुलन्द गर्नुपर्ने अवस्था है। खालि चुनावको छेउछाउमा मात्रै जातिवादी दलहरू पनि एउटा गोर्खाल्यान्डको विषय उठाउने, राज्यको विषय उठाउने कारणले गर्दा गोर्खाल्यान्ड स्टेट फोरमको एउटा मन भाँचिँदै जाँदैछ कि चुनावी परिवेशमा मात्रै गोर्खाल्यान्डको आवाज बुलन्द गर्ने, अन्य समयमा जति बेला गर्नुपर्ने त्यो समयमा प्रेसर बिल्डअप नगर्ने है, आदि इत्यादि कुराहरू छन्।
तर एक पक्षबाट हेर्नु हो भने तपाईँ पनि चुनावको बेलामा मात्र पत्रकार सम्मेलनहरू गरेको देखियौँ अधिकतर है, यो बारे कारण?
विशेष चुनावभन्दा एक डेढ साल अगाडि मात्रै गोर्खाल्यान्ड स्टेट फोरमको जन्म भयो। त्यो पश्चात लगातार रूपमा नै गोर्खाल्यान्ड स्टेट फोरमले जाति हितमा आवाज बुलन्द गर्दै आइरहेको छ। आज त चुनाव छैन, आज पनि गोर्खाल्यान्ड स्टेट फोरमले आवाज बुलन्द गर्दैछ। जसरी म आजै मात्र आइपुगेँ यही सब विषयवस्तुहरूलाई अन्य जो जो पनि गोर्खाल्यान्ड राज्य डिमान्ड गर्ने साथीभाइहरू छन् उहाँहरूसँग एउटा परिवेश बनाएर आएको छु है राज्य मागको। अब सबैजना मिलेर जहाँ जहाँ जुन जुन क्षेत्रमा राज्यको डिमान्ड हुँदैछ उहाँहरूसँग भेटघाट गर्ने एउटा समय तालिकाहरू सेटअप गरेर आएको है। म भर्खरै मात्रै आइपुग्दैछु आफ्नो क्षेत्रमा।
अच्छा, पश्चिम बङ्गाल राज्य अध्यक्ष साथै केन्द्रीय मन्त्री सुकान्त मजुमदारले है केही दिन अघि मात्र नर्थ बेङ्गललाई नर्थ इस्टमा अन्तर्भुक्त गर्नुपर्छ भन्ने जुन प्रधानमन्त्रीसँग भेटेर प्रस्ताव पनि राखेको बताएका छन्, यसबारे के छ तपाईँको अडान?
हेर्नुहोस्, यसले यो क्षेत्रमा बसोबास गर्ने गोर्खा, आदिवासी, कोचे, मेचे, राजवंशी सबैलाई फाइनेन्सियल बेनिफिट हुन्छ है। त्यो तौरमा गोर्खाल्यान्ड स्टेट फोरमले पनि सपोर्ट गर्छ। भोलि गएर राज्य मागको अवस्था आउँदा है, भोलि भन्नुको मतलब यही समयमा, केही समयभित्र यो राज्य मागको समय आउँदाखेरि बसेर गोर्खाहरूलाई यो दार्जिलिङ, कालिम्पोङ, तराई, डुवर्सलाई मिलाएर गोर्खाहरूको जुन एउटा प्रपोज म्याप अफ गोर्खा एउटा सीमाङ्कन क्षेत्र हामीले निर्धारण गरेका छौँ है, त्यो क्षेत्रलाई लिएर राज्य मागको प्रस्तावलाई अगाडि बढाउने विशेष हामी एउटा तपाईँहरू मार्फत सार्वजनिक गर्न चाहन्छौँ। र सुकान्त मजुमदारले जुन एउटा स्टेप लिए, हिजोसम्म विरोध गर्ने व्यक्ति है, बङ्गाल भङ्ग हुँदैन, यो पनि बङ्गाल भङ्ग हुने एउटा परिवेश हो। त्यो कारणले गर्दा नर्थ बङ्गाल र साउथ बङ्गाल दुई फाँटमा बाँड्ने एउटा परिवेश हो। यसलाई गोर्खाल्यान्ड स्टेट फोरम स्वागत गर्छ।
र गोर्खाल्यान्ड स्टेट फोरमको अबको अघिल्लो चरणको कार्यक्रमहरू के कसो छ?
गोर्खाल्यान्ड स्टेट फोरमले मैले त भनिहालेँ नि, गोर्खा हामी राज्य प्राप्तिको दिशामा कुद्दैछौँ। हाम्रो मकसद भनेको राज्य प्राप्ति हो। त्यो कारणले गर्दा राज्य प्राप्ति यहाँ हुलदुङ्गा गरेर हुँदैन। यहाँ हुलदुङ्गा हामीले दुई तिनवटा हुलदुङ्गाहरू हेरिसक्यौँ है। यहाँ हुलदुङ्गा गरेर कतै हुँदैन। एउटा सोच र रणनीतिको कारणले गर्दा नै राज्य प्राप्ति हुनसक्छ भारत जस्तो बृहत देशमा होइन। अनि जहाँ जहाँ पनि बनिए राज्यहरू प्राय प्राय हुलदुङ्गा बाजको कारणले गर्दा बनिएनन्। त्यो कारणले गर्दा हामीले पनि त्यही विचारधारालाई अनुसरण गर्दै दिल्लीमुखी कार्यक्रमहरू नै गर्नुपर्छ। त्यहाँ गएर विविध मन्त्रालयहरूमा मन्त्रीहरूसँग साँठगाँठ गर्नु पर्यो है। भारतीय जनता पार्टी मात्र नरहेर अब हाम्रो फ्युचरमा छ जस्तो एलायन्स पार्टनरहरू जति पनि छन् एनडिएमा, आदरणीय चिराग पासवानज्यू, उहाँसँग भेट्ने हाम्रो एउटा प्लान छ है नजिकै। र त्यसको पनि मैले मोटामोटी एउटा चाँजो मिलाउँदैछु र नीतिश कुमारजी सँग पनि एउटा भेटघाट गर्ने नियरमा त्यो एउटा प्लान छ हाम्रो। र जति पनि एनडिएका घटक दलहरू छन् उहाँहरूलाई पनि गएर कन्भिन्स गर्ने, गोर्खाको देशप्रतिको इमान्दारिता, त्यसको साथसाथमा हामी यहाँ पिछुल्टिएर बसेका अवस्थाहरू ती विषयमा उहाँहरूलाई पनि जानकारी गराउनु छ। किनभने भारत जस्तो बृहत देशमा सानो एउटा क्षेत्रलाई लिएर धेरै मान्छे अनभिज्ञ छन्, धेरै राजनेताहरू अनभिज्ञ छन्। त्यो कारणले गर्दा खालि भारतीय जनता पार्टीमै मात्र डिपेन्डेबल नरहेर अन्य एलायन्स पार्टीका विशिष्ट नेतृत्वहरूलाई पनि भेटघाट गर्ने, हाम्रो माग विषयमा जानकारी गराउने हाम्रो एउटा प्रोग्राम छ।
अच्छा, जुन अक्टोबर 4 तारिक है टिस्टामा 2023मा टिस्टामा जुन प्रकारले बाढी आयो, त्यो बाढीले धेरैको घरहरू तहस नहस बनाइदिए, जनजीवन नै अस्तव्यस्त बनाइदिए। अहिले पनि कतिपय व्यक्तिहरू एउटा सामाजिक भवनमा बसेर उनीहरू बिताइरहेका छन् दिन है। र यस्तो विषयमा तपाईँले यस विषयलाई लिएर सांसद राजु विष्टसँग भेट गर्नुभएको सामाजिक सञ्जालमा पनि हाल्नुभएको थियो तपाईँले है, टिस्टावासीहरूको निम्ति भेट गरे भनेर, र त्यो खुलासा गर्नु पर्ला, त्योबाट के कस्तो निष्कर्षहरू निस्कियो त्यो भेटबाट भन्ने।
हजुर, हेर्नुहोस् है, त्यो विषयमा चाहिँ म विशेष एउटा सुझाव राख्न चाहन्छु है। यो विषय एउटा राज्यको र केन्द्रको विषय भएको कारणले गर्दा राज्य र केन्द्र दुवैले हाम्रो त्यहाँ एउटा सानो सरकार छ, स्थानीय सरकार, जसलाई हामी जिटिए को नाम पनि दिएका छौँ है, नामाकरण पनि गरेका छौँ। यो विषय वस्तु राजनीति गर्ने विषय वस्तु होइन। साँच्चै नै जनताको फेभरमा, पक्षमा यदि काम गर्नुपर्छ भने यसमा राजु विष्टजीको बहुत ठुलो योगदानको जरुरत छ।
त्यसको साथसाथमा बङ्गाललाई कन्भिन्स गराउनु पर्ने भएको कारणले गर्दा जिटिए एकदमै जिटिएको बहुत ठुलो भूमिका रहन्छ। अनि तल्लो लेभलमा पञ्चायत है, पञ्चायत, बिडिओ, डिएम, जिटिएले चाहँदा है, अब सोझै हामीले बाढ पीडित एउटा त्रासदी घोषणा गराउन सकिएन राज्यबाट, त्यो पनि बहुत ठुलो क्षति हो हामी गोर्खा सन्तानहरूको लागि है। अब राज्यले किन गरेन त्यो विषयवस्तु राज्यको हो। अनि यही सब चिजहरूले गर्दा नै अलग राज्यको मागमा हामी अडिग छौँ। यही हेपाइको कारणले गर्दा अब राज्यलाई ओभरल्याप गरेर केन्द्रले कुनै कार्य गर्नु नसक्नु भारतको एउटा संवैधानिक ढाँचा अन्तर्गत है, तल हाम्रा निम्न वर्गका जनताहरू पिछल्टिनु है, यी सब चिजहरूले गर्दा नै राज्य डिमान्डको हामी प्रसङ्गमा अडिग छौँ। र आज हाम्रो आफ्नै राज्य भएको भए, जसरी सिक्किम माननीय सिएम साहबले सिक्किमलाई एउटा आपदा घोषित गराउनु भयो है, केन्द्र मार्फत धेरै फन्ड आवन्टित पनि गरियो। उहाँले आफ्नो जनतालाई सहजै तरिकाले न्याय दिन सक्नुहुन्छ। अब त्यो यहाँ भएन, किनभने यहाँ सायदै अन्य जातिका व्यक्तिहरू भए, बसोबास गर्ने भए सायदै बङ्गालले पनि हेर्थ्यो होला। तर अब बार बार बङ्गालको टाउको दुखाउने गोर्खा जाति भएको कारणले गर्दा सायदै हामीलाई हेलाहोचो पनि भएको भन्ने विशेष गोर्खाल्यान्ड स्टेट फोरमको ठान छ।
र पहाडको राजनीतिक समीकरणलाई कसरी हेरिरहनु भएको छ?
अब हेर्नुहोस् है, राजनीति भनेको तपाईँको यो एउटा प्रकृति पनि हो है, यो परिवर्तनशील छ र आज हिजो जो थियो आज छैन, आज जो हुन्छ भोलि रहँदैन। त्यो कारणले गर्दा आफ्नो समयमा जनताको पक्षमा केही असल कार्य गर्न, असल सेवा दिन, त्यसको परिभाषालाई चाहिँ म राजनीति भन्ने बुझ्छु है। त्यो अनुरूप अहिलेको अवस्था हेर्दा त्यो खालको राजनीति पहाडमा छैन। त्यो कारणले गर्दा जनमानसमा एउटा विद्रोहको भावना छ, विस्फोट हुन सकिरहेको छैन। तर सायदै यही प्रवृत्तिले यही अवस्थामा केही सत्ताधारी दलहरूले आफ्नो रणनीतिमा परिवर्तन ल्याएनन् भने सायदै धेरै समय लाग्दैन फेरि पहाडमा अर्को एउटा आन्दोलन रूपी रूप फेरि खडा हुन्छ भन्ने मलाई जहाँसम्म लाग्छ।